अन्तर्राष्ट्रिय मजदुर दिवसको बिदाले फेरि एकपटक चीनको अर्थतन्त्रको जीवन्ततालाई उजागर गरेको छ। 5 दिनको बिदाको समयमा देशमा अन्तर्क्षेत्रीय यात्रा 1500 मिलियन भन्दा बढी पुगेको छ। दैनिक औसत 300 मिलियन भन्दा बढीको साथ 4% को वृद्धि भएको छ। यस लामो सप्ताहान्तमा खपत पनि बढेको छ। समूह यात्राका लागि होटल बुकिङमा 86% वृद्धि भएको छ भने सिनेमा बक्स अफिस 750 मिलियन युआन नाघेको छ। यस वर्षको मे दिवसको बिदाको समयमा चीनमा उपस्थित धेरै चिनिया र विदेशी पत्रकारहरूले देशैभरि यात्रा गरेका छन् र छुट्टीको अर्थव्यवस्थाको जीवन्ततालाई प्रत्यक्ष अनुभव गरेका छन्। तथ्याङ्कले चिनिया अर्थतन्त्रको बलियो लचिलोपन र यसको घरेलु मागको विशाल सम्भावनालाई प्रतिबिम्बित गर्दछ। हामी यो पनि अवलोकन गर्दछौं कि अधिक र अधिक विदेशी पर्यटकहरूले यस अवधिमा चीन यात्रा गर्न छनौट गर्छन्। गहिरो र इमर्सिभ यात्रा अनुभवहरूमा उनीहरूले भाग लिन्छन् र देशमा उच्च स्तरको सुरक्षा र दैनिक जीवनको सराहना गर्छन्। यसले उच्चस्तरीय खुलापनप्रति चीनको प्रतिबद्धता र सीमापार यात्रा तथा जनता जनता बीचको आदान प्रदानलाई सहज बनाउने उसको नीतिहरूको अपिललाई जोड दिन्छ। चीनको ढोका फराकिलो र फराकिलो हुँदै जानेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियान भन्छन्, गतिशील र अन्तर सम्बन्धित चीनको जीवन्तता उसको सीमाभन्दा बाहिर विस्तार हुनेछ, जसले विश्व अर्थव्यवस्थामा ठूलो गति र सकारात्मक अपेक्षा ल्याउनेछ।